नेपालको उच्च हिमाली जिल्लाको स्थानीय तहमध्ये सोलु दुधकुण्ड नगरपालिका पनि एक हो। विश्वको सर्वोच्च शिखर सगरमाथा प्रवेशद्वारमा रहेको सोलु दुधकुण्ड नगरपालिका प्राकृतिक स्रोत तथा जैविक विविधताले भरिपूर्ण रहेको छ। तत्कालीन लोदिङ, तामाखानी, सल्लेरी र गार्मा गाविस जस्ता पर्यटकीय क्षेत्रहरू मिलाएर यो नगरपालिका बनाइएको हो। यो नगरपालिका सोलुखुम्बु जिल्लाको सदरमुकाम पनि हो। यहाँ जिल्ला स्तरीय सरकारी कार्यालयहरू रहेका छन्। सोलु दुधकुण्डमा बौद्ध गुम्बाहरू, छोर्तेन लगायत मन्दिर र पर्यटकीय स्थलहरू पनि प्रशस्तै रहेका छन्। वास्तवमा यो नगरपालिका पैदल पर्यटकहरूको सङ्गम स्थल पनि हो। यस नगरपालिकाको जुनबेसी भएर अहिले पनि हरेक दिन दर्जनौं पर्यटकहरू हिमाल आरोहण तथा पर्यटकीय स्थलको आरोहणका लागि ओहोर दोहोर गरिरहन्छन्। उदाहरणका लागि जुनबेसीलाई लिन सकिन्छ।
लज चलाउँछु अनि प्लस मेरो यो सानो हल्का पसलहरू पनि छ, कुहिरेको लागि सानोतिनो पसल छ। अनि म चाहिँ यो अर्ग्यानिक सिमीहरू फलाएर त्यो पनि बेच्ने गर्छु ग्राहकलाई। यो चाहिँ ग्राहकले एकदम मन पराइदिनुहुन्छ अर्ग्यानिक सिमी, यहाँको एकदम लोकल एकदम फेमस सिमी हो।
अरू अरू पनि के के छ?
हजुर, यहाँ चाहिँ यहाँ उब्जनी हुने भनेको सिमी, उवा अनि गहुँ, मकै, आलु, फपर सबै हुन्छ हुनु चाहिँ। तर अहिले चाहिँ के भन्छ जलवायु परिवर्तनको कारणले गर्दाखेरि त्यस्तो पहिलाको जति चाहिँ फल्नु सकेको छैन, तैपनि अलिअलि फलिरहेछ। टुरिज्म भन्नुपर्दा यो कोरोनाभन्दा अगाडि चाहिँ टुरिज्म राम्रो थियो, एकदम राम्रो थियो यहाँ। पछि कोरोना लकडाउन गर्दाखेरि टुरिस्टहरू अहिले पहिलाको जति छैन, पहिलाको जति चाहिँ छैन, तैपनि हल्का फुल्का अलिअलि आइरहेछ। अब अलिअलि आए पनि हामीले यहाँ के भन्छ कुहिरे टुरिस्टहरूले अब भनेको जस्तो हामीले सेवा दिन सकेको छैन। अब हामीले सागसब्जीहरू पनि यो भनेको जति फलाउन नसक्ने, किरा जलवायु परिवर्तनको कारणले किराहरू पर्ने, विभिन्न असरहरू पर्ने, त्यसमा बोट उम्रिँदै गर्दाखेरि मर्ने त्यस्तो हुने भएकोले हामीले भनेको जस्तो सागसब्जीहरू फलाउन सकेको छैन, भने जस्तो खानेकुरो फलाउन सकेको छैन। त्यही भएर
खानेकुरा चाहिँ के के खान दिनुहुन्छ र उहाँको माग के छ?
उहाँहरूले पनि यो ठाउँमा आउनु भएपछि सकेसम्म अर्ग्यानिक नै खोज्नुहुन्छ। अनि त्यसमा अब जलवायु परिवर्तनको कारणले गर्दाखेरि पहिलाको जति फलाउन सकेको छैन, त्यही भएर चाहिँ अलिकति समस्या छ भनौँ न।
पर्यटकको सुविधाका लागि यही नगरपालिकामा फाप्लु एयरपोर्ट पनि चालु रहेको छ। त्यसो त सोलु जिल्ला आफैमा धेरै एयरपोर्ट भएको जिल्ला हो। यस सोलु दुधकुण्ड नगरपालिकाले पछिल्लो समयमा सबै क्षेत्रमा फड्को मार्न थालेको छ। कृषि, पर्यटन, सम्पदाको संरक्षण तथा पूर्वाधारको क्षेत्रमा धेरै कामहरू भएका छन्। पछिल्लो समयमा जलवायु परिवर्तनको प्रभावका कारण स्थानीयवासीहरू धेरै क्षेत्रमा प्रभावित छन्। उनीहरूले निकै समस्या बेहोरिरहेको सोलु दुधकुण्ड निवासीहरूले बताएका छन्। जलवायु परिवर्तनबाट पुरै शेर्पा समाज प्रभावित भएको नेपाल शेर्पा संघ जिल्ला सभापति मिङमार शेर्पा बताउनुहुन्छ।
जलवायु परिवर्तनले नेपाल सोलुखुम्बु जिल्लाको शेर्पाले पारेको असर त धेरै छन् होइन, तर मैले छोटकारीमा भन्दाखेरि अब यही छेउको कुरा गरौँ, मेरो वरिपरि कुरा होइन। अब वैशाखमा फुल्नु पनि गुराँस माघतिरै फुलिदिएको छ होइन। चैत वैशाखमा हुनुपर्ने हरियाली माघ फागुनतिरै हरियाली भइसकेको छ। र अर्को कुरा चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि शेर्पाहरूलाई चौरी व्यवसायले पनि ठुलो असर पारेको छ। जुन चौरी व्यवसायको चरीचरण क्षेत्रमा हिजोको सिमसार क्षेत्रमा कुवा दाहरू थियो होइन, पोखरीहरू हुन्थ्यो, त्यो सुकेर चाहिँ अब चरीचरण गर्ने क्षेत्र त छ, त्यहाँ पानी छैन। अर्को समस्या चौरी व्यवसायहरूको अब गर्भधारण कुरामा गर्भ तुइने, यो जलवायु परिवर्तनले मुख्य समस्या त्यो पनि हो। र अर्को समस्या भनेको सोलुखुम्बु जिल्लाको शेर्पाहरूलाई हिजोको दिनमा रैथाने बालीहरू लगाएर त्यसो बारबेर केही नगरे पनि मजाले चाहिँ पछि खानु पाउँथ्यो। अहिले चाहिँ जङ्गलमा चाहिँ त्यो बेमौसमी फलहरू हुने भयो, कोही वैशाखमै फल्ने भयो, कोही चाहिँ फागुनमै फल्ने भयो, सिजन अनुसार छैन। अनि त्यो बाँदर, मृग, दुम्सीहरूलाई त्यो पर्याप्त जङ्गलभित्र खाना पुगेको कुरा नपाएपछि त्यसले खोज्यो कहाँ, जुन शेर्पा समुदायकै जङ्गल हो, अब शेर्पा मात्रै होइन, राई, तामाङ यी जातिको चाहिँ बालीनालीले नोक्सान पार्यो। अर्को समस्या शेर्पा समुदायमा चाहिँ जुन अहिले शेर्पाको चाहिँ मुख्य चाहिँ कार्यक्षेत्र ट्रेकिङ क्षेत्र हो। हेर्नुहोस् है, ट्रेकिङ क्षेत्रमा तपाईँहरू घुमिरहनु भएको छ, त्यो चाहिँ जुन हिमालहरू कालो पत्थर, कालो बाहेक सेतो टुप्पो मात्रै देख्छ। त्यसले गर्दा पनि भोलिको दिनमा चाहिँ टुरिज्ममा पनि अलिकति रस आउने हो कि भन्ने कुरा हो। अर्को समस्या हाम्रो शेर्पा समुदायमा चाहिँ अब अघि नै भनिसकेँ, जुन हाम्रो चाडपर्वहरू हुन्छ, जुन हाम्रो चाहिँ कल्चरहरू हुन्छ, त्यो कल्चर चाहिँ हाम्रो चाहिँ समयअनुसार कल्चरहरू हुन्छ कि जुन कल्चर गर्दाखेरि त्यो समयले हामीलाई जहिले पनि पछाडि धकेलेको हुन्छ। र फागुनमा गर्ने कल्चरमा जुन जुन चिजहरू फुल्नुपर्ने, जुन जुन सामानहरू हुनुपर्ने, त्यो चाहिँ सबै पछाडि नै हामीभन्दा चाहिँ अगाडि नै गइसकेको हुन्छ। अब हामी चाहिँ अब यो लोसारको बेला अलिअलि फुल फुल्नेहरू लोसारभन्दा अगाडि फुलिसकेको हुन्छ। र हामी चाहिँ अब यो चाहिँ हिमाल पूजा गर्छौँ नि, अब यो बदोकतिर त्यो चाहिँ हाम्रो शेर्पा समुदायमा चाहिँ हिमाल पूजाले चौरी घोटालाले विशेष पूजा गर्छ। त्यतिखेर हिउँै हुँदैन, टुप्पो टुप्पोमा अलिअलि हिउँ हुन्छ, फेदमा हुँदैन। हेर्नुहोस् है, अब हामीले जे जे कल्चर छ कल्चरलाई पनि यो जलवायु परिवर्तनले असर गरेको छ, व्यक्तिले त असर गरो गरो, यो चाहिँ असर चाहिँ देशलाई होइन सिङ्गो राष्ट्रलाई नै असर गरेको छ। यसको लागि चाहिँ अब अहिलेसम्म त पहल त अलिअलि भएको छ, जुन समस्याको समाधानको निमित्त ट्रेनिङहरू त्यो सुधारको कुराहरू भइरहेको छ। तर अब यति हो कि मेरो चाहना चाहिँ यति हो कि अब डोजर ल्याएर बाटो बनाए जस्तो यो समस्या होइन, समाधान गर्न सकिँदैन। बिल्डिङ बनाए जस्तो समस्याको समाधान होइन, हेर्नुहोस् है। अनि अर्को कुरा चाहिँ अब बाटो बनाए जस्तो समस्या, पुल बनाए जस्तो होइन। यसले कसरी के गर्न सकिन्छ? यसको त मूल्य, यसको त त्यो जुन बनेपछि त्यो त्यसको मूल्य, त्यो क्राइट एरियाको अर्थतन्त्र हुन्छ नि, यसको त हामीले कन्सेप्ट सेम गर्न सक्दैन कि। त्यसकारण यसले राज्यले सासानो कुराबाट, एकदमै सानो कुराबाट अगाडि बढाउन सक्यो, यो समस्याको समाधान भयो। तर यो चाहिँ अब हेऱ्यो क्लाइमेट चेन्ज भयो भन्यो, यसो चाहिँ हिमाल हेऱ्यो अनि पहाड हेऱ्यो अनि चाहिँ खोला नाला हेऱ्यो अनि यो समस्याको समाधान हुन सक्दैन।
कृषि क्षेत्रमा पनि यहाँ उद्यमी कृषक रहेका छन्। यसमध्ये कृषक आङनुरी शेर्पा एकजना हुनुहुन्छ। विभिन्न फलफूल तथा नगदे बाली लगाएर कृषि उद्यम गरिरहनु भएको छ, तर स्थानीय तहको सहयोग प्रभावकारी नभएको भनाइ राख्नुहुन्छ।
चिराइतो छ, यो किबी छ, स्याउ छ, अनि आलु पनि लाउँछौँ, यो सिमी लाउँछ, चिया लगाइरहेको छ। अनि यो ओसाबी भन्ने अहिले जापानको एउटा सुसीमा हाल्ने ऊ छ, त्यो अहिले तपाईँहरूलाई बिरुवा म त्यहाँ देखाउँछु। अहिले मैले परीक्षण गरेर राम्रो सक्सेस हुँदैछ।
ए
जसको कि तपाईँ यहाँ सबै उ गर्नु सक्यो भने किलोको $10,000 पर्छ त्यसको।
कति रोपनीमा लाउनु भएको छ?
यो जम्मा हुनु चाहिँ मेरो 500 रोपनी हो, तर अहिले चाहिँ यता ऊ भइरहेको छ, त्यही 200 रोपनी लगभग म खेती गरिरहेको छु।
अनि यो हदबन्दी लाग्दैन?
मेरो कम्पनीमा छ नि त म, यो मेरो यो फर्मै कम्पनी हो,
के कम्पनी के फर्म भन्छ?
Nima horticulture firm private limited हो। कृषिमा त अब टाइममा सिँचाइमा पानी आउँदैन, मौसम अब जस्तो सधैँ चाहिँ अब पुस माघमा त हिउँ पर्थ्यो, यसपालि अहिलेसम्म हिजो अस्ति 9 गते र 8 गते बेलुका अलिअलि त्यही आधा घन्टा पानी पऱ्यो, त्यति हो। त्योभन्दा अगाडि पानी परेन। जब चाहिँ यो असोजमा जब पानी रोक्यो त्यहाँदेखि पानी छैन।
ए पहिला तपाईँको बाजेहरूको पालामा त पर्थ्यो होला है।
पहिला त यत्रो यही हामी यहाँबाट हिउँ यत्रो यत्रो डुब्थ्यो। लामजुरबाट म ट्रेकिङ आउँदाखेरि लामजुरमा 4जना मान्छे हिउँमा डुबेर मरेको थियो। अहिले अब त्यस्तो छँदै छैन,
नगरपालिकालाई तपाईँले के भन्नु छ?
केही पनि छैन। नगरपालिका के भन्ने, अब त्यो त्यहाँ धाउनुको सट्टा त त्यहाँ धाएछ त मैले यहाँ काम गरिसक्छु, बिहा गरेर किन म त्यतिर चाहिँ म लाग्दै लाग्दैन। मैले यो एकपल्ट यो के अरे उसको यो प्रधानमन्त्री उस बने उसबाट चाहिँ त्यसले चाहिँ एउटा उ भयो नि, यहाँबाट मैले त्यहाँ एप्लाई गरेको कर्मचारी चोर देखेँ त्यहाँ परेको रहेछ तपाईँको।
स्वरोजगार।
त्यहाँ कति मैले सिँचाइको लागि मागेको थिएँ, 3 लाख परेको रहेछ भने त्यो खबरै गर्न डेट भोलि भएर सक्नुहुन्छ भने आज आएर ल तिमीले 3,000 पऱ्यो भन्छ। पछि अरूले सबै देख्यो, मलाई त्यो 3,000 लिनु, म 3,000 लिने मान्छे होइन भन्थ्यो, क्यान्सल। पछि त्यो ओखनाबाट त्यो यस एउटा कृषि त्यही उनीहरूको एकजना ओखनामा शाखा हो के अरे तल फोन गर्थ्यो, मलाई फोन गर्नै पर्दैन भन्थ्यो। म हामी आदमी गाउँमा मेरो म तिमीहरूको कसैको आवश्यकतै छैन म।
शेर्पा आदिवासीको थाकथलो रहेको सोलु दुधकुण्ड आधुनिकता र परम्पराको सङ्गमका रूपमा हामी देख्न सक्छौं। तथापि जलवायु परिवर्तन तथा अन्य आवश्यकताहरूका सन्दर्भमा स्थानीय तहको भने कम चासो रहेको भन्न सकिन्छ। क्यामेरामा शैलेश डंगोल र तेज किराँतीका साथमा डोल्मा शेर्पा, सोलु सल्लेरी।